कर्मी भएको व्यक्तिले दर्शकमाझ कति धेरै जिम्मेवारी निर्वाह गर्ने भन्ने कुरा चाहिँ उहाँले मङ्गलमबाट पुष्टि गर्नुभएको छ। र मङ्गलमको विषयवस्तु बहुत टची छ। यो प्रत्येक मानव जीवनमा एउटा डायलग छ नि, पटक पटक मर्नुभन्दा एकपल्ट, पटक पटक मर्नको लागि जन्मिया हुँदैन मान्छे, एकपल्ट मर्ने तर बाँचुन्जेल चाहिँ खुसी भएर बाँच्नुपर्छ।
हजुर हजुर।
र जुन इच्छा मृत्युको एउटा अन्तर्राष्ट्रिय बहस भइरहेछ, बहुत सटिक कन्टेन्टमा बनाएको चलचित्र छ। इभन नवल नेपाल दाई is the best definitely. उहाँले कलाकारहरूलाई यति राम्रो अभिनय निकाल्नु भएको छ। शिल्पाको त्यत्तिकै राम्रो छ, पुष्पको त्यत्तिकै राम्रो छ, पृथ्वीको त्यत्तिकै राम्रो छ, मिथिला दिदी र निरङ्गलको त अब डेफिनेटली मैले जज गर्ने कुरै भएन।
विशेष विशेष रेखा दिदी, रेखा दिदी, शिल्पाको चाहिँ कुन चाहिँ पार्टले बेसी छोयो तपाईँलाई?
I'm definitely senior. बहुत राम्रो एज अ होल स्टोरीमा उसले स्टोरी बोकेको छ, पुष्पले स्टोरी बोकेको, यिनीहरू दुईजनाले मेन भनौँ न। र मैले सोचेको थिइनँ कि म त हुन्छ नि, म रुने मान्छे होइन, तर but subject is very touchy हुन्छ नि। अनि शिल्पाको performance definitely she is a good actor. नयाँ दुईजना छ नि हिरोहरू, उनीहरूको पनि बहुत राम्रो काम निकालेको छ कि नवल दाइले, अनि एभ्रिथिङ is perfect. अब अर्को चाहिँ मलाई सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो जुन हामी समाजमा विभिन्न प्रकारको मनोविज्ञानमा काम गर्छौँ, म पनि एउटा सामाजिक अभियन्ता हो, तर सरकारवालाले एउटा डाक्टरी पेसामा संलग्न राज्यले पनि एकपल्ट यो विषयवस्तुलाई चाहिँ ध्यान पुर्याउनु पर्ने विषयवस्तु हो र मलाई लाग्छ उहाँहरूले पनि हेर्नुपर्ने चलचित्र हो।
Thank you.
Not only उहाँले मात्रै, प्रेमी प्रेमिका या चाहिँ श्रीमान श्रीमती या चाहिँ नर्मल दर्शकहरू, मलाई लाग्छ प्रत्येक नेपालीले यो चलचित्र एकपल्ट हेर्नै पर्छ, because लामो अन्तरालपछि बहुत राम्रो चलचित्र निर्माण भएको छ।
रेखा दिदीले यति धेरै तारिफ गरिरहँदाखेरि होइन, हाम्रो दर्शकहरूले नहेर्ने कुरा भएन।
Because first time होइन, निशाले हेऱ्यो यार यो। Thank you so much.
Thank you.
एउटा नवल नेपालको डाइरेक्सन, अर्को मिथिला शर्माको एक्टिङ, त्यो पुष्प खड्का उहाँको एक्टिङ त्यो त हिस्ट्रीमा रहन्छ।
पछिल्लो समय जस्तै चलचित्रहरू बन्न थालेका छन्, तपाईँका पहिला गरेका अभिनय अहिले गरेका अभिनयमा पनि अलिकति
यो चाहिँ अब हाम्रो कमेडी कमेडी कमेडीबाट मानिसहरू अलिकति मोनोटोनस फिल गरिरहेछन् नि, त्यसमा एक किसिमको चेन्ज फिल गर्छ होला अडियन्सले भन्ने जस्तो लाग्छ। यो त ट्रेडिसनल सिनेमेटिक सेन्टिमेन्ट्सलाई समातेर बनेको चलचित्र छ। अब विभिन्न थरीको सिनेमा बन्नु जरुरी छ अनि एउटै किसिमको धारले हामीलाई विविधता दिँदैन। र दर्शकहरूले धेरै पछि एउटा बेग्लै स्वादको चलचित्र हेर्न पाउनुभएको छ जस्तो मैले चाहिँ महसुस गरेको छु। त्यसैले यो चलचित्रले राम्रो मार्केट लिएको छ। Overall it's a very good film.
ठिक छ।
जीवनमा फर्स्ट टाइम हेरेको हलमा यसरी सँगैसँग बसेर मैले काम गरेको धेरै वर्ष भयो।
यो भाइ अलिकति जुम गर न।
तर आज मलाई सबै म कहाँ छु कता छु मैले त्यो हलमा हुनै सकेको छैन। मलाई एकदमै हिरो फिल्म देखाउने मैले बिलिभै गरेको थिइनँ म बाँचेको छु।
दिदी, योभन्दा अगाडि सुटिङमा पनि उसको एक्टिङहरू हेर्न पाउनु भएको थियो कि
एकदमै राम्रो मुभी बनेको छ। एकदमै सबैजना दर्शकहरूले एकदमै आएर हेरिदिनुहोस्। यो हाम्रै जीवनमा घटेका घटनाहरूलाई सबैले माया गरिदिनुहोस्। एकदमै राम्रो बनेको चलचित्र हो। मसँग शब्द नै छैन म के भन्नु।
हेर्नुभयो होइन, कस्तो भयो शिल्पा?
म त जति बेला पनि रोइरहेको हुन्छु यो मुभी हेर्दा होइन। अब कुनै कुनै सिनले हार्टमा टच गरिहाल्छ क्या। मैले भर्खर त्यो आँसु नै कन्ट्रोल गर्न सकिनँ, यहाँ गाँठो परे जस्तो भयो कि मलाई होइन।
अनुहार
धेरै कन्ट्रोल गरेँ तर सकिनँ, मैले पनि रोएरै निस्केँ अहिले भर्खर। अनि रेखा दी आउनुभएको थियो, रेखा दिदीले पनि एकदमै तारिफ गरिदिनु भएको छ। जस आज तेस्रो दिन मुभीको रेस्पोन्स एकदमै राम्रो आएको छ। Thank you so much दर्शकहरूलाई एकदमै धेरै धन्यवाद।
तपाईँ रोइरहँदाखेरि पुष्प र पृथ्वीले तपाईँको आँसु पुसे या छवि बाले?
छविजी र पुष्पसँगै
तपाईँ पनि सँगै हुनुहुन्थ्यो?
होइन, मैले देखाउँदै देखाइनँ यसो गरेर लाज हुन्छ भनेर क्या। मैले अब आफूलाई नै देखिनँ नि त मैले फिल्मभित्र होइन, एउटा क्यारेक्टर रत्ना भन्ने क्यारेक्टर मात्रै देखेँ मैले, त्यो भएर कस्तो गाह्रो भयो क्या मलाई।
यता अडियन्स।
पुष्पको एकदम तारिफ।
चलचित्रले त मङ्गलम गरिसकेको छ होइन, कस्तो फिलिङ, यति बेलाको फिलिङ चाहिँ कस्तो छ तपाईँलाई?
फिलिङ्स अब स्टार्टिङको फिल्मी करियरमा मैले इन्ट्री गर्दाखेरि योभन्दा अघिल्लो फिल्ममा मैले दर्शकहरूलाई त्यति कन्भिन्स गराउन सकिनँ।
कति माथि गरे।
मलाई गाह्रो भइसकेको थियो कि म दर्शकहरूलाई मनमा जित्न सक्दिनँ कि जुन त्यो असम्भव छ कि मेरो लागि भन्ने जुन डर थियो, त्यो डर चाहिँ हिजो र अस्तिको जुन चाहिँ दर्शकहरूले साथ दिनुभयो मङ्गलमलाई, त्यो डर चाहिँ हटेको छ। अहिलेको फिलिङ्स त्यही नै छ।
हजुर, निकै फ्यानहरू पनि भेट्नुभयो होइन न्युजहरूमा आइरहँदा।
पुष्प, एज अ अडियन्स भएर हेर्नु पर्दाखेरि हेर्नुभयो, अडियन्स भएर तपाईँले अहिले हेर्नुभयो होइन, दर्शकहरूसँग बसेर भन्दा पनि पत्रकारहरूसँग बसेर एज अ अडियन्स भएको हिसाबले चाहिँ आफ्नो क्यारेक्टर कस्तो लाग्यो तपाईँलाई?
ओ उसले भने जस्तो मैले गरेर भने जस्तो भयो क्या मलाई। अब हेर्दाखेरि साँच्चै मेरो कति धेरैवटा आँसु झऱ्यो होइन, के भन्नु
यतिखेर रोएर देखाइदिनुहोस् दर्शकलाई सम्झेर।
दर्शकलाई मैले देखाइसकेँ होइन। अब